यहीँ पर हो।
यहीँ पर होइन? ठिक छ, हामी जान्छौँ त्यहाँ है।
हुन्छ।
ठिक छ। दर्शकवृन्द, अहिले चाहिँ हामी जुन हत्याको आरोपमा पक्राउ परेका हर्क राईको घरमा हामी जाँदैछौँ। यहाँ आमाले हामीलाई देखाइराख्नु भएको छ। कहाँबाट हो? यताबाट? ए यो कसरी बोक्दै? हट। दर्शकवृन्द, अहिले हामी जुन हिजो बेलुका घटेको घटना, बेलुका होइन बिहान घटेको घटना, जुन हर्क राईको घर यहाँ पर हो र मृतक कुमार बुढाथोकीको घर चाहिँ यहाँदेखि यता माथि पर्छ, र जुन गोमा खड्का राईको घर चाहिँ यहाँ तल हो र उक्त हर्क राईले चाहिँ कुमार खड्कालाई यहाँनिर मारे। यही घर होइन, यहाँ मारिसकेपछि कस्तो है, त्यहाँ माथि घर यहाँ मार्यो, यहाँदेखि आएर यता गोमा खड्का राई, उहाँ खड्का हो तर राईसँग विवाह गर्नुभएको थियो र उहाँ यता आएर अनि मारे, यहाँ मान्छे मारेर उसले फेरि अर्को मान्छे मार्न उता गएको। अबै हट, किचन चाहिँ कहाँनिर छ हौ? यहाँनिर, यहाँभित्र है,
यहीँ मारिरहेको थियो।
यसभित्र है।
यहाँनिर यो किचनमा यो खुनहरू भएछ।
रगतहरू त्यो उ गरिरहेको
भित्रै आएर काट्दै थियो अरे त्यो कुखुरालाई चाहिँ होइन, खुर्सानी लिएर आउनु भन्नु।
छ। ए यस्तो रहेछ त।
आमामा,
यस्तो डेन्जर भयो।
यस्तोमा मारेको
दर्शकवृन्द, यहाँनिर यही किचनमा चाहिँ हर्क राईले चाहिँ होइन यो कुमार बुढाथोकीलाई चाहिँ यो किचनमा उनले मारे र मारिसके पश्चात यहाँबाट
पुलिसहरूले पनि हेऱ्यो भने अगाडि।
यहाँ
निस्केर होइन, यहाँबाट निस्केर चाहिँ यता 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 निस्के होइन, यता निस्क्यो।
सागबारीमा आउनु।
त्यो गोमा राईको घर चाहिँ यता तल होइन, गोमा खड्का राईको यहाँदेखि निस्क्यो त्यो मान्छे, यहाँदेखि निस्क्यो, यहाँदेखि भागेर गयो यता तल जाने बाटो छ त। ए यहाँदेखि यता तल यसो जाने रहेछ नि त।
त्यतिखेर उहाँ पर बाटोमै निस्किनु भयो अरे।
ए उता बाटोमै निस्किनु भएको?
बाटोमै निस्केर चाहिँ त्यो हाम्रो जब त त्यो उयो छ नि, दोकान छ नि, त्यो बस्ने ठाउँमा बस्यो अरे एकछिन कामदै।
हजुर। के उयो दोकान,
त्यहाँदेखि चाहिँ कुदेर उँधो बाटैबाट जाँदाखेरि चाहिँ भेटेको।
तल गोमा राईको घर त अलिक तल हो नि होइन?
हजुर, अलिक पर हो,
तल घरमै त्यो गोमा राई चाहिँ घरमै बसेको बेलै हानेको।
घरमै बसेको बेला। तर म चाहिँ देखिनँ है, भक्कै कुरा गर्नुपर्छ। म तल ऊ तलको घर, म चाहिँ त्यही बिहान हो, बिहान
दिउँसै हो बिहान,
बिहान अरे
यतिखेरकै घटना हो है।
यतिखेर अघि नै भइसकेको थियो। हजुरले देख्नुभयो यहाँनिर त्यो मान्छे यहाँदेखि कस्तो त्यो गोमा राईको घर चाहिँ मा चाहिँ कुदेर गएको हो यता तल,
होइन, गोमा राई पनि यहाँ नै आउनुभएको थियो, यहीँ आउनुभएको थियो।
यहाँ आउनु भएको थियो र?
अनि त्यहाँ नानी चाहिँ टोइलेटमा बसेछ। त्यो नानीलाई चाहिँ काट्नु खोज्यो कि के, त्यसखेर नानी कालिँदा चाहिँ गोमा राई चाहिँ यताबाट उता कुद्दै जाँदाखेरि त्यो खुकुरी चाहिँ गोमा राईकै रहेछ, त्यहाँनिर राखेको रहेछ। त्यो गोमा राईकै खुकुरी थुतेर नानीलाई काट्नु खोजेछ।
ला
त्यसखेर नानी, त्यो हाम्रो नानी चाहिँ अनि भित्रै त्यो टोइलेटमा कालिँदै बस्दा चाहिँ यहाँबाट त्यो उता जाँदाखेरि त्यो उसको मम्मीले चाहिँ देखेछ।
हजुर हजुर।
अनि उता नानी भन्दा त्यो नानी उता जाँदाखेरि चाहिँ फेरि उताबाट चाहिँ यता उँभो कुदेछ। त्यो हाम्रो गोमा राई त उँभो कुद्दाखेरि उसरी उँभो खेद्दै लिएर यो दोकानको माथितिर त्यो सागबारीमा चाहिँ भेटेछ।
सागबारीमा भेटेको।
हजुर, त्यहाँनिर चाहिँ बाटो
गोमा राई चाहिँ यहाँ चाहिँ कतिखेर आइपुगेको रहेछ यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब यहाँ घटना भयो, अब त्यो हेर्नुलाई आएको थियो।
ए
गोमा राईलाई चाहिँ के केमा हानेर तपाईँले देख्नुभयो पछि?
खै त्यो चाहिँ अब पछि त अब उँधो उठाएर ल्याएपछि यस्तो टाउकोमा
गोमा राई गोमा बुढा
गोमा खड्का राई
ए गोमा खड्का राई
गोमा खड्का राई यस्तोमा।
उहाँ जस्तो यो घटना घट्दाखेरि चाहिँ उहाँ यहाँ हेर्न आउनुभएको, उहाँ मात्रै आइपुग्नु भएको कि अरू पनि आइपुग्नु भएको थियो?
हजुर, अरू पनि आउनु भएको थियो, तर अब त्यतिखेर यस्तो यो पुलिस प्रशासनहरू चाहिँ आइपुगेको थिएन त्यो।
थाहा पाउनु भएन।
छिमेकीहरू अरू आएको थियो।
हजुर,
अनि कसरी गोमा राईलाई मात्रै खेदायो त फेरि?
खै कसरी खेदायो त्यो, अब त्यो सक्छु भनेर खेदायो कि त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन।
खेदाउनेको नाम के?
खेदाउनेको नाम हर्क राई।
खड्का राई
हर्क राईले चाहिँ यो एकजना मान्छे यहाँ मारिराख्यो, उसको सोचमा यो गोमा खड्का राईलाई पनि म मार्छु नै भनेर हिँडेको होला नि त।
हजुर, खै त्यस्तै भएर हो कि।
मारेको साथ रहेछ नि, त्यत्रो
हजुर,
खेदै खेदै मार्नु भनेको त है।
धेरै खुकुरी टाउकोमा।
अनि त्यहाँदेखि त्यहाँमाथि चाहिँ त्यो गोमा राई चाहिँ फेरि लडेछ नि, अब छोरी मान्छे हामी कुद्नु सकिँदैन त।
अँ अँ
अब त्यहाँदेखि ऊ कुद्दै आउँदाखेरि बिचरा त्यहाँ माथि लडेछ।
झम्की झम खुकुरीले
अनि लड्दाखेरि चाहिँ त्यहाँ नै झम्की जम हानेछ। अनि त्यो उता खुकुरीले, त्यो
केले हानेको?
अँ
उसैको खुकुरी यति लामै थियो।
अँ
अनि त्यहाँदेखि चाहिँ त्यो उहाँ आउनुभयो, त्यो पुलिसहरू एकछिनमा आइपुग्नु भयो।
अँ त्यो गोमा राईलाई काट्यो नि खड्क राईले, त्यहाँदेखि ऊ भाग्यो कि भागेन?
अनि त्यहाँदेखि हजुर,
त्यहाँदेखि त मान्छे भेला भयो होला सबै।
त्यहाँदेखि त्यो बगरकोटको यहाँ माथि काम गर्ने त्यो मदन भाइ आएको थियो।
अँ
उहाँले चाहिँ उहाँ र त्यो हाम्रो जीवन भाइ, यहाँ माथिको हाम्रो जीवन भाइले चाहिँ यस्तो खुट्टामा हान्दाखेरि त्यो हर्का राई पनि लडेछ।
अँ अँ
अनि लडेपछि चाहिँ त्यो गोमा राईलाई उठाएर ल्यायो, खुनले पुरी गएको।
अँ
अनि त्यहाँ उठाएर ल्याएपछि चाहिँ फेरि अनि त्यहाँदेखि चाहिँ पुलिसहरू पनि आइपुग्यो।
अँ
आइपुगेपछि पुलिससँग नि
त्यो पुलिस होइन, पुलिस आउनुभन्दा अगाडि गोमा राई लड्यो, उसले त्यहाँ काट्यो, त्यो सबैले देख्यो होइन, खेदाको पनि देख्यो।
काट्यो।
अनि त्यहाँदेखि उसले काट्दै गर्दाखेरि त्यति बेला चाहिँ अरू मान्छेहरू गयो कि गएन त्यहाँ समाउन भन्न खोजेको?
खेदाएको। त्यतिखेर त्यही त त्यो उता बगरकोटको काम गर्ने आउनेले भेटेर चाहिँ छुट्यायो, हानायो।
अँ दुईजना। अँ ए ए ए अँ
त्यसखेर मात्रै खुकुरी छोड्यो।
अँ अँ
त्यहाँको यत्तिकै यत्तिकै गरेछ अनि हान्नै खोजेछ।
अँ
अनि भरे भन्दा यो खुट्टामा चाहिँ कुट्दाखेरि मात्रै त्यो खुकुरी लडेछ र खुकुरी चाहिँ झरेछ।
अँ त्यहाँदेखि त्यो मान्छेलाई समात्यो कि समातिएन त्यो हर्क राईलाई?
अनि खुकुरी झरेछ र हर्कालाई राईलाई समात्यो।
अँ
पुलिस प्रशासनहरू पनि आइपुग्यो। अनि उहाँलाई समात्यो, हातकडी लायो।
अँ अँ अँ
अनि उहाँलाई त्यो गोमा राईलाई चाहिँ उता लग्यो, हस्पिटल लगेर गयो।
हस्पिटल लिएर गयो।
किन मारेको भन्दाखेरि के भयो त?
तपाईँहरूले सोध्नु भएन हर्कलाई के गरेको यो भनेर?
के गरेको भनेर सोद्धाखेरि अब बाउ त्यस्तो बौली गएको मार्नु कि भन्छ।
दुई तिनजना पो मार्नु पर्ने थियो, तपाईँहरू छिटै आइहाल्नु भयो भन्नुभयो।
अन्त
ए
तिनजना मार्नु पर्ने भनेको थियो।
हामी त डर मर्दा अनि आफ्नै ज्यान कता जोगाउनु खुकुरीसँग कुदेको छ।
तिनजनालाई मार्नु पर्ने थियो, अझै तपाईँहरू छिटो आउनुभयो भनेर
अन्त त्यस्तो त्यही त
त्यसरी
जस्तो सुरुमा चाहिँ हर्क राई र कुमार बुढाथोकीको चाहिँ झै झगडा परेर पछि चाहिँ हत्या गरेको हो।
पारेको छैन, झै झगडा केही छैन।
छैन।
उनीहरू त साथी साथी, जहिले पनि साथी साथी जस्तै।
अनि यता यो के अरे गोमा खड्का राईसँग उहाँहरूको दुश्मनी थियो कि बा?
दुश्मनी हामी चाहिँ थाहा छैन होइन, हामी त खै त्यस्तो बाजेको पनि थाहा छैन,
छैन।
अरे
त्यस्तो बाजो जुजो भएको पनि थाहा छैन। त्यो कुमारसँग पनि कहिले पनि बाजो जुजो पनि भएन। उनीहरू मिलेरै बस्ने, मिलेर बस्ने साथी हो।
हजुर, कुमार राई के राई हो उहाँ चाहिँ?
यहाँ पनि आउँथ्यो बस्थ्यो। बुढाथोकी, त्यो त छेत्री बुढाथोकी।
ए होइन, यता हर्क चाहिँ के राई?
हर्क राई, कुलुङ राई।
कुलुङ राई।
हजुर,
अरे यो त अचम्मको घटना पो घटेछ त।
एउटा अचम्मको घटना घटिरहेछ यहाँ
हजुर
त्यही त धेरै भयो उहीँ सुत्नुहुन्थ्यो होइन,
चाहिँ।
अँ माथि नै।
बुढाथोकी कुमारकोमा सुत्नुहुन्थ्यो, खानुहुन्थ्यो, खानुहुन्थ्यो, बस्नुहुन्थ्यो।
अँ हजुर, यता यता आइदिनुहोस् न आमा। हजुर अँ अँ अँ
3-4 दिन चाहिँ भयो ननिस्केको यो हर्क राई चाहिँ।
अँ ए
घरदेखि।
अनि बिरामी भएको हो कि भनेर त्यस्तो चाहिँ त्यही त त्यस्तो भयो।
यहाँ घरदेखि। अनि बिरामी भएको मान्छेले कहाँ मान्छे मार्दै हिँड्छ त
अनि मैले पनि देखिनँ, अचेल कहाँ जानुहुन्छ।
वास्तवमा यसको यसरी हत्या गर्नुको वास्तवमा रहस्य के रहेछ होइन?
है?
हजुर,
अनि त्यहाँदेखि अब अरूले पनि एकजना मारिसकेपछि अरूले पनि खेदाइ खेदाइ खुकुरी काट्नुको भित्र रहस्य त केही अलिअलि त खोल्दै होला नि त।
केही न केही त होला हौ।
खै त्यो हौ त्यस्तो त अब के के खाने हो होइन।
खोइ हामीलाई चाहिँ केही हामी भित्रै चाहिँ खोइ अन्त
अँ
अब त्यो खाएर चाहिँ ओभरडोज भएको। हिजो अस्तिको मेडिकलमा साह्रै भएर लाँदा चाहिँ तल
गाउले चाहिँ यहाँ बसेर त्यहाँ चिया चिया पकाएर खाएको
अँ
यो देउरालीको पारस मेडिकलमा चाहिँ ओभरडोज भएको भन्नुहुन्थ्यो अरे।
कस्तो ओभरडोज चाहिँ के खाएको?
ओभरडोज चाहिँ खै के खाएको थियो त थाहै भएन। अब त्यस्तो होला नि, अब त्यस्तो हो खाएको होला।
के लागु पदार्थ? लागु औषध?
हजुर,
ओभरडोज त्यही त
ए
त्यही त होला नि। अब ओभरडोजमा म उपचार गर्दिनँ मेडिकलमा भने अरे।
अँ
अनि मेडिकलमा त्यो दिन उपचारै गरेन नि त, फर्काएर ल्यायो, मेरो छोराले लगेको।
त्यो सुई सुई पनि हान्थ्यो त्यो मान्छेले, त्यो मार्ने मान्छेले
सबै त्यस्तो त सबै गर्थ्यो होला नि अब। हजुर हजुर हजुर, त्यस्तै गर्थ्यो रहेछ।
सुई गोटी हान्दो रहेछ।
अनि
हजुर, हामी यता खुल्लामा एक कुरा गरौँ न।
मुख्य घटनाको कारणै यही रहेछ भन्ने।
दर्शकवृन्द, अहिले चाहिँ यहाँ
उसका दाजुको चाहिँ साडा दाईको म
ए ल आफ्नो मान्छे भनौँ न, आफन्त है। दर्शकवृन्द, अहिले चाहिँ उता देख न के भयो ल। दर्शकवृन्द, अहिले चाहिँ यहाँ मृतक कुमार बुढाथोकीको चाहिँ आफन्त हामीसँग जोडिनु भएको छ। तपाईँले चाहिँ यहाँ के थाहा पाएर आउनुभयो?
उसको साडा दाई उहाँ काठमाडौँ छन् नि।
हजुर हजुर
अनि दाई मेरो भाइको यस्तो काटमार भयो अरे, म आउँदैछु, तपाईँहरू पनि बिहानसम्म आइदिनुहुन्छ भनेर हाँस्छ भनेर भन्नुभयो। अनि म अहिले पुगेकै छुइनँ म, यहीँ तपाईँलाई देखेर यहाँ बस्दैछु म।
हजुर, यहाँ आउनुभयो। ए उहाँहरू त यहाँ स्थानीयवासीले भनेको कुराहरू सुन्नुभयो नि तपाईँले होइन?
होइन, ऊ सार दाइले नि भनेको, भाइले नि भनेको।
हजुर। होइन, अहिले चाहिँ यो घटना केही कारणले
घटना त म यहाँ तपाईँ त्यहाँ उभिनु भयो अनि हेरौँ त भनेर म पनि बुझौँ भनेर यहाँ उभिएको त्यहाँ।
हजुर। अन्त हजुरले चाहिँ के बुझ्नुभयो त? उहाँहरू प्रत्यक्षदर्शी उहाँ आमाहरूले भन्नुभयो नि जुन कुरो, त्यो कुराहरूले के यो घटना घटेको हो त? तपाईँलाई कस्तो लाग्छ? कि बा अरू रिसिभी पो हुनसक्छ कि?
रिसिपी त थिएन नि अरे, पहिले जन्मेदेखि यिनीहरू साथी साथी भएर
हजुर।
साथी साथी
हिँडेकै अरे।
साथी साथी भएर।
यी जन्मेको हुर्केको
साथी साथी यहीँ जन्मेको
हजुर।
साथी साथी नै हो,
यहीँ।
यहाँ आमाहरूले जुन भन्दै हुनुहुन्छ नि, उहाँहरूले भनेको कुरामा चाहिँ तपाईँलाई कतिको साँचो लाग्छ?
हामीलाई पनि थाहा छैन लु।
म त यो कुरो त साँच्चै जस्तो लाग्छ है कि, सुनाइअनुसार उनीहरूको भनाइअनुसार चाहिँ साथीलाई नि यहाँ चिया खुवाउनु, चिया पकाएर तिमीहरू खाऊ भनेर बाउले भनेर हिँडेका अरे बाउले।
हजुर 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 हजुर
हजुर।
सुनेको है मैले पनि सुनेको कुरो त भने होइन।
अन्त त्यही कुमार बुढाथोकीले नै म धामीकोमा लान्छु, यसलाई के के पनि लागेको होला, धुपबाती खोजेर आउनु काका भनेर उहाँ बाउ चाहिँ पर दोकानमा जानुभएको रहेछ क्या।
अनि
हजुर हजुर।
हौ त्यतिखेर चाहिँ यिनीहरू अनि
यहाँ बाउ चाहिँ हाम्रो दाजु हो नि त, सेम हाम्रो दाजु यो घरको।
आफ्नै दाजु हो
ए तपाईँको आफ्नै दाजु हो?
हजुर, आफ्नै दाजु हो।
ए
किन ढाँट्नु,
भनेपछि तपाईँको भदा पो पऱ्यो त
बधाई।
मेरो भदाइ भदाइ चाहिँ अब त्यस्तै हो, अब के के खान्छ खान्छ त्यस्तो हो नि त आफ्नो
ए
गोटी सोटी खाने हो
सेम। हजुर, त्यस्तै होला नि त।
त्यस्तै होला, अब हामीले देखेको चाहिँ
भनेपछि यो हत्या गर्नुको पछाडि गोटी
ओभरडोज भनेपछि हामी चाहिँ अब खाएको चाहिँ देखेको छौँ न होइन,
त्यो भदा।
हत्या गर्ने त के खान्थ्यो,
हजुर।
खाएको चाहिँ देखेको छौँ
पहिले नै खायो हत्या
पहिले नै खायो
न।
पहिला खायो,
अब मान्छेले सत्य कुरा भन्नुपर्छ होइन।
भनेपछि अघिल्लो दिनै खायो होला।
अब त्यस्तो ओभरडोज मेडिकल लाँदाखेरि ओभरडोज के के भनेपछि त त्यही त होला नि अब।
अघि राति नै खायो राति
त्यही त होला।
हजुर, अब तल फेरि उसको कहिले पो हिजो अस्तिको दिन लैगए फेरि सिलिङ पानी चढाउनु, त्यसखेर सिलिङ पानी चढ्नु मानेन अरे। अनि डक्टरले त्यहाँ तल भनेर यस्तो ऊ यो चढ्दैन यस्तो को के भन्यो।
सुन्नु न, अचम्मको कुरो नि। ल ठिक छ, उनले आफ्नो साथीलाई यहाँ
फेरि यत्रो छ मान्छे छैन, जिउ सुकेर,
हर्क
जिउ पनि छैन सुकेर।
सुकेर
सुकेर छैन।
त्यही खान्ती खाएर त्यही
उनले उनको साथीको यहाँ किचनभित्र हत्या गरेछ होइन?
हजुर,
अनि जुन गोमा राईलाई चाहिँ किन खेदै खेदै मर्नै पर्ने त्यत्रो ठुलो रिस चाहिँ के थियो त गोमा राईसँग?
खै के समस्या थियो त्यही त, त्यो हामी छक्कै आफैले पर्दैछौँ
हजुर।
खुनले मातेर हो
किन त्यसो गरे भनेर।
गोमा राईले चाहिँ के भन्नुहुन्थ्यो, यो चाहिँ किन यसरी चाहिँ उसले मलाई के गरेको?
अब बिचरा त्यत्रो टाउको फुटाएको, अब खुकुरीले अब उसलाई बोल्ने अवस्थै थिएन।
हजुर
अनि मेडिकल लगे, खुनको धारा बगेको, यत्रो थाङ्ना यहाँ खाँदेर लगेको,
हजुर।
यस्तो पछाडि पनि काटेको रे।
अनि ऊ त बोल्ने अवस्थै थिएन नि।
मैले चाहिँ भएकै कुरा देखिनँ,
त्यही त।
त्यो ढाँडमा नि काटेको?
नदेखेको कुरो चाहिँ अब भन्नु भएन होइन।
त्यो गोमा राई पनि हाम्रो टाढो होइन, हाम्रै देउरानी, आफ्ना
मैले देखिनँ, त्यो बिरामी लगिसक्दा मात्रै मैले चाल पाएको त।
अनि आफूलाई पनि
आफ्ना देउरानी।
ए तपाईँको देउरानी।
काट्यो, आफूलाई हान्यो
हजुर, मामा
हजुर,
आफूलाई पनि हान्यो
ससुराको बुहारी।
यो
अनि
भनेर होइन त।
मृतकको चाहिँ के पर्ने?
हजुर,
ए यहाँ जुन हर्क राई छ नि, उहाँको चाहिँ गोमा जा राई हुनुहुन्छ नि, के पर्ने उहाँ चाहिँ?
उसको आफूलाई
उहाँ पनि नजिकै हाम्रो साइनो दिदीभाइ हो।
यस्तै दिदीभाइ, दिदीभाइ
अनि यहाँदेखि अब तल गोमा राईलाई देउराली हिजो राति उताबाट क्याम्पबाट लिएर आएको छ अरे, तल देउरानीको घरमा म पनि अहिले हेर्नु जानु भन्दैछु त्यही त्यहाँ पनि।
ए अँ होइन हौ। अनि यो त नि अचम्मको कुरो होइन अनि
त्यस्तो साह्रो। हजुर,
सबैलाई फाँड्ने थियो त हौ, सन्ध्यालाई फाँड्ने थिएन,
कति फाँड्ने थियो
एउटा भने
सन्ध्यालाई?
थियो नि
थिएन। मेरो नानी,
यसले सोचाइ चाहिँ गर्यो होला, म
अँ
मेरो नातिनी, त्यो चाहिँ
मरेपछि सबै मार्छु नै मर्छु।
त्यो दिउने जति त हिजो फाँड्ने थियो, हामी त थुर थुर डरले
धन्न ढोका खुलेर पसेको रहेछ भित्र।
जो जो अगाडि
यति
अँ
आयो उसलाई काट्ने थियो भन्ने तपाईँहरूको भनाइ।
काट्ने थियो त्यस्तै।
त्यो चाहिँ किचनमा बसिराखेको रहेछ, त्यतिखेर त्यही भित्र पसेछ।
अँ
त्यहाँदेखि फन्किएर उँभो जाँदाखेरि फेरि त्यो गाउँमा खड्कालाई चाहिँ माथि भेटेको रहेछ क्या त्यो सागबारीमा।
गोमा खड्का त्यो कुद्दै थियो नि, उता कुद्दै थियो।
त्यता कुदिराख्दा नि रहेछ।
अनि त्यसखेर उँभो त्यो सागबारमा बिचरा ऊ लोड्यो।
अन्त लड्यो,
अब हामी छोरी मान्छे कहाँ कुद्नु सक्नु, त्यत्रो मोटो छ फेरि। के भएर
जस्तो कुमारको चाहिँ के केमा चोट लागेको थियो हेर्नुभयो?
कुमारको त हेरिनँ, अब हामी त अब पुलिसहरू आएपछि त हामी त हेरिनँ। त्यहाँ लडिराखेको चाहिँ थियो, केही निस्केको त्यति थिएन।
केही त्यति ब्लड पनि निस्किएको थिएन, भरे भरे चाहिँ निस्किएको रहेछ अलिकति, त्यो उठाउँदाखेरि चाहिँ देखियो।
त पुलिसहरूले त्यो फोटो खिच्दा चाहिँ 3-4 ठाउँ हानेको रहेछ भन्ने कुरा गर्नुहुन्थ्यो।
ए यो उसको
अनि
यो
मृत्यु चाहिँ यही के उमै भएको, भान्सामै भएको?
हजुर
कुमार खड्का के अरे कुमार
हजुर,
बुढाथोकी
बुढाथोकी
बुढाथोकी, कुमार बुढाथोकी चाहिँ यहाँ नै हत्या,
किचनमै
किचनमै।
किचनमै हत्या गरेको रहेछ। अनि म पनि माथि अब यता त सब्जीपात गर्नुपर्छ,
दुश्मन थियो भने किन त्यो कुमार बुढाथोकी मेरो साथी भनेर आउँथ्यो होला र होइन। अब त्यो पनि के भएको छ भनेर
दुश्मन त थिएन। हामी अब
सम्झाउनु आएको।
आएर यसले चाहिँ सम्झाउनु आएको अरे हौ।
हामीले जन्माएको हुर्काएको त्यो छोराहरू हुन्, अब त्यसखेर चाहिँ अब उनीहरू दुश्मनी चाहिँ थिएन, मिल्ने साथी हो।
अनि
खै के भएर यस्तो घटना भयो, हामीलाई नै अचम्म लाग्दैछ त्यही।
जस्तो हर्कको घर चाहिँ यो है,
हजुर,
हजुर, यही किचन
किचन त्यो।
किचन त
हर्क चाहिँ के यहाँ एक्लै बस्थे?
बाउ छोरा मात्रै
बाउ छोरा बस्थ्यो,
बुवा चाहिँ कहाँ जानुभयो त यो?
हुनुहुन्थ्यो। बुवा अहिले इलेक्सन
अहिले इलाका जानुभएको छ सब।
होइन होइन, त्यो घटना घट्दाखेरि चाहिँ कहाँ हुने रहेछ?
घटना गर्दाखेरि गोरुको थलो सोर्दै थियो अरे पछाडि।
पछाडि थाहा पाउनु भएन रहेछ उहाँले?
उहाँले थाहा पाएन होला, भरे आउँदाखेरि चाहिँ त्यहाँ घटना भइराखेको थियो अरे।
अनि चाहिँ म पनि माथि सब्जी बारमा गएको थिएँ बिहानै। अनि
होइन हौ, कुरा पो मिलेन त, यो त यसो पऱ्यो त।
कसो?
कुमारले चाहिँ यहाँ आएर होइन, मैले सुनेको है, कुमारले चाहिँ आएर काका यसलाई त धामीकोमा पनि लानुपर्छ, म लान्छु पर ठेङ्गाबारी, धुपबत्ती किनेर ल्याउनु भन्यो अरे।
हो नि त। अँ अँ त्यसो भने है म भन्ने कुरामा कता हो कता हो त्यही त। अँ अँ
अनि ल्याउनु नि, खोजेर ल्याउनु भनेर माथि दोकानमै गएको थियो अरे दाजु। दोकानमा गएर आउँदा पो मारिआएको थियो अरे त।
ए ए हो र, त्यसो पो रहेछ।
अनि कुमार चाहिँ त्यो
कसैले चाहिँ धेरैजनामा धेरै कुरा त्यही त, कसैले गोबर
यहीँ
कुमार चाहिँ
सोर्थ्यो
थियो भने त आफ्नै बुबालाई
यसो
अरे भन्छ।
नै नछोड्ने जस्तो देखिन्छ।
कुमार आएको चाहिँ गोबर सोर्दै गर्दाखेरि आएको थियो अरे।
ए ए त्यसो पो रहेछ त।
बाउले चाहिँ गोबर सोर्दै गर्दा चाहिँ आएको थियो अरे त्यो उसको साथी चाहिँ कुमार बुढाथोकी चाहिँ।
अनि अँ
तर हर्कको योजना त केही दिन अगाडिदेखि बुवालाई मार्ने, म मार्छु भन्दै हिँड्दै गर्दाखेरि होइन, बुवा
अनि
हजुर।
पछाडि गोबर सोर्दै हुनुहुन्थ्यो, बुवालाई हान्नुपर्ने हो नि, कुमारलाई चाहिँ किन हानेछन् होला जस्तो लाग्छ।
त्यही
खै त्यही त, त्यो छक्कै पर्नु।
त्यो बुवालाई चाहिँ मार्छु कि
भने त्यो मान्छेले जसले छन् त्यसलाई मार्ने योजना बनाएको रहेछ।
हजुर त्यही।
त्यही त होला नि, खै अब सर के भन्नु, अब त्यस्तो सोचेर पनि अन्त
अचम्म होइन यो त। अनि
अचम्म।
सोचेर पनि सोच्नै नसक्ने।
यो के अरे कुमार बुढाथोकी पनि सानैदेखि बसाइ यहीँ हो उहाँको,
यहीँ जन्मेको, यहीँ जन्मेको।
ए यहीँ जन्मेको, यहीँ जन्मेको।
यहीँ जन्मेको
अनि
कति टाढा हो घर?
सानैदेखि
ऊ यहीँ माथि।
यहाँ ऊ त्यो हरियो लिपेको घर देख्दैछ माथिल्लो त्यो ठाडो।
उयो हरियो घर।
नजिकै।
हजुर,
अनि उनीहरू सानैदेखिको साथी
नजिकै। साथी साथी बस्थ्यो
सानैदेखिको एकै सालको फेरि
अरे,
सबै।
तिनीहरू
एउटै सालको।
साथी साथी बस्थ्यो।
44 सालको।
आमाहरू त यहीँ होला नि अहिले सन्धिन, आमाहरू यहीँ
आमाहरू
खै उसको दाजुहरू आएर हिजो तराएर जानुभएको थियो अरे तल।
होला नि अहिले
आमाहरू त टाढा सबै जानुभएको छ अरे ठुलो दाजुको घरमा, कुमारको दाजुको घरमा उता बस्यो, इलाका आयो होला।
सबै। अहिले सबै उहीँ होला नि, पोस्टमार्टम त्यहीँ होला।
बिहान त्यो खेदाउँदै गरेको चाहिँ कसले देखे?
त्यो मन्जुलाई
होइन गोमालाई।
ए गोमलाई,
गोमा। गोमा खड्का नि।
एउटा उहाँ आमाको नातिनी होला होइन, अरू को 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 हुनुहुन्छ देख्नु त्यसमा?
हजुर, अरू चाहिँ त्यही गोमा खड्काको छोरालाई पनि काट्नु खोजेको अरे
त्यो।
ठिक छ, अब तपाईँहरूले यो घटनाको विषयमा
त्यतिखेर बच्चा
ए गोमा खड्काको छोरालाई पनि काट्नु खोजेको
जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
अँ।
उहाँहरूलाई केही थाहा नै छैन, यो देख्ने लागि
काट्नु खोजेको अरे, त्यही त टोइलेटभित्र नानी चाहिँ थियो अरे, डङ कि डङ हानेको थियो अरे।
के?